त्यो दाँत चाहिँ अलि त्योमा किरा लागिसकेको छ, त्यहीको चेकअप चाहिँ ट्रिटमेन्ट हुँदैछ त्यो। अहिले 1 बाज्न लाग्यो गाइज, अनि स्टिल अस्पतालमै छु अहिले। अब खै कति टाइम लाग्छ अब। सो हेलो साथीहरू, good morning everyone and welcome back to my new vlogs. So guys, आज बिहानको चाहिँ 8 बजिसकेको छ अनि म चाहिँ यो भ्लग चाहिँ स्टार्ट गरेको छु। हेर्न सक्नुहुन्छ म चाहिँ पढ्दै थिएँ अहिले, अनि अहिले चाहिँ खाना पकाउँदैछु। 8 बजे नै खाना पकाउँदैछु किनभने आज मलाई जानु छु सिभिल सर्भिस हस्पिटल जानु छ आज मलाई। अनि किन जानु छ भने अलि पछि भन्छु तपाईँहरूलाई जाने बेलामा। अनि सो गाइज, आज म बिहान 6 बजे चाहिँ उठेँ होइन। 6 बजे उठेपछि म चाहिँ 1 घन्टा जति पढेँ अनि 7 बजेतिर म चाहिँ भाँडा धुन गएँ। अनि भाँडा धोएर अहिले चाहिँ हेर्न सक्नुहुन्छ त्योमा खाना हुँदैछ, खाना पाक्दैछ अहिले। भात र तरकारी मात्र बनाएको छ, परवलको तरकारी अनि भात पकाउँदैछु अहिले। अनि जान्छु यहाँबाट 9, 9:30 बजेतिर म जान्छु फेरि सिभिल सर्भिस हस्पिटल। अनि किन जान्छु भने तपाईँहरूलाई कन्टिन्यू बस्नु होला, म तपाईँहरूलाई भन्छु किन। अब 9 चाहिँ बाजिसक्यो अनि अब लुगा चाहिँ चेन्ज गर्दैछु। अनि लुगा चेन्ज गरेपछि अनि अब जानु पऱ्यो फेरि। अब 9 चाहिँ बाजिसक्यो अनि 9:30 बजे यताबाट निस्किहाल्छु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ भात चाहिँ पाकिसकेको छ अनि तरकारी पाक्दैछ अहिले। अनि म चाहिँ टिकट अनलाइनै चाहिँ टिकट ओके गरिदिएको छु। अनि अब उता गएपछि डाइरेक्ट चाहिँ त्यो के भन्छ त्यो डिपार्टमेन्टमा, डेन्टल डिपार्टमेन्टमा जान्छु अब डाइरेक्टै। अब निस्किहालेँ गाइज, अब जाँदैछु यहाँबाट रुमबाट। अब सो गाइज, अब चाहिँ बाटोमा आइसक्यो, अब जाँदैछु यहाँबाट। अब यहाँबाट चाहिँ माइक्रो लिनुपर्छ एउटा ठिमी चोकमा, अनि ठिमी चोकबाट डाइरेक्ट चाहिँ आधी घन्टा जति लाग्छ जानमा सिभिल हस्पिटल। अब किन जाँदैछु गाइज सिभिल हस्पिटल भने, अनि मेरो चाहिँ एउटा चाहिँ यो यहाँको एउटा दाँत फर्स्ट मोलर भन्छ नि, त्यो दाँत चाहिँ अलि त्योमा किरा लागिसकेको छ, त्यहीको चेकअप चाहिँ ट्रिटमेन्ट हुँदैछ त्यो, त्यसको लागि म जाँदैछु। यसको चाहिँ 5 महिना चाहिँ भइसकेको छ गाइज, यसको ट्रिटमेन्ट हुँदैछ, चल्दैछ अहिलेसम्म। अनि जाँदैछु अब 5 महिनासम्म, अब पहिलो चैत महिनामा मात्रै गएको थियो कि अहिलेसम्म। अनि चैत महिनाबाट अहिलेसम्म चाहिँ यो ट्रिटमेन्ट हुँदैछ यसको, अहिले चाहिँ भाततिर चल्दैछ क्या। अब कति दिन अझै लाग्छ थाहा छैन। अब म जाँदैछु यहाँबाट। अब यहाँ हेर्न सक्नुहुन्छ कस्तो चाहिँ यो अहिले बिजी रोड हो अहिले। सो गाइज, अहिले भक्तपुरको चाहिँ ठिमी चोकमा आइसकेको छु अनि यहाँबाट माइक्रो लिन्छु। यहाँबाट यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ माइक्रो रोकेको छ अनि यहाँ चढ्छु माइक्रोमा, अब जान्छु। सो फाइनली गाइज आइसक्यो अब सिभिल सर्भिस हस्पिटल, यही हो। अहिले 1 बाज्न लाग्यो गाइज अनि स्टिल अस्पतालमै छु अहिले। अब खै कति टाइम लाग्छ अब। सो गाइज, आजको काम चाहिँ भइसक्यो यो अस्पतालको। अनि अब जाँदैछु रुममा, अनि रुममा म तपाईँहरूलाई सबै भन्छु के के भयो भनेपछि। यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँ सिभिल हस्पिटलमा छु अनि बाहिर जाँदैछु अब बस पक्रेर, अब एकैचोटि अब जानेछु अब। सो अहिले चाहिँ 2 चाहिँ बाजिसक्यो अनि फाइनली गाइज म चाहिँ रुममा आइसकेको छु अहिले। अनि गाइज तपाईँहरूलाई एउटा कुरा भन्छु गाइज, मलाई अहिले 5 महिना लागिसक्यो गाइज यो दाँतको ट्रिटमेन्ट गराउँदा गराउँदै। यतिको टाइम साँच्चीकै लाग्छ भने अब खै मलाई थाहा भएन गाइज। अनि 5 महिना कसरी लाग्यो भने म यो डाक्टरले चाहिँ भन्नुहुन्छ कि ए टाइम दिनुहुन्छ, पहिले एक हप्ताको टाइम दिन्छ, फेरि 2 हप्ताको टाइम दिन्छ, यसरी गरेर चाहिँ 5 महिना अहिलेसम्म भइसकेको छ। अनि स्टिल अहिलेसम्म चाहिँ यो उपचार चलि नै रहेको छ। फेरि आज चाहिँ उपचार गराउन गएको थिएँ अनि फेरि टाइम दिएको छ कि एक हप्ता पछि आउनुलाई। अनि के यार साह्रै तनाव भयो क्या मलाई अतिको। अनि अहिलेसम्म खर्च कति भइसक्यो होइन, मलाई आरसिटी गराएको होइन, आरसिटी गराएको पहिला आरसिटीको 3500 रुपियाँ लाग्यो। अनि यो 5 महिनामा नि त्यो टिकट सिकट काट्दा काट्दै टिकट एउटा टिकटको 100 रुपियाँ लाग्छ, त्योमा नि 2000 रुपियाँ त्योमा गइसकेको होला। अनि स्टिल अहिले पनि आजको देखाइ हेराउँदैछु तपाईँहरूलाई। यो चाहिँ यो हेर्नुहुन्छ गाइज, यो 500 रुपियाँ आज फेरि के भन्छ कि दाँतलाई सफा गराउनुपर्छ, त्यो 500 रुपियाँ फेरि त्योमा लाग्यो। अनि हेर्न सक्नुहुन्छ यो, अनि हेराउँदैछु अझै तपाईँहरूलाई। यो टिकट हेर्नु, यो 100 रुपियाँको हो। अनि अझै यो 100 रुपियाँको हो। अनि योमा कति होला यो हो। यस्तै गर्दा गर्दा कति रुपियाँ, लगभग कति 3 5 3 2 5 8 हजारसम्म त्यो त्यहीमा गइसक्यो होला। अनि अझै त्योमा के भन्छ, दाँतको चाहिँ क्याप लगाउनमा त्योमा 4000 रुपियाँ लाग्छ क्या। डाक्टरले चाहिँ भन्नुभयो कि 4000 रुपियाँ त्यो क्यापमा लाग्छ। अनि यार गभर्मेन्ट अस्पताल भएर चाहिँ यतिको पैसा यार, खै योभन्दा प्राइभेटमा चाहिँ त अब कति लाग्छ कति लाग्छ। सो गाइज, if तपाईँहरू चाहिँ दाँतको ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने त्यो नजिकैको चाहिँ क्लिनिक वा गभर्मेन्ट हस्पिटल हुन्छ नि, त्योमा गराउनु। टाढाको हस्पिटलमा गरायो भने त्यो त दिमागकै खराब हुन्छ कि। किनभने म चाहिँ यहाँबाट भक्तपुरबाट काठमाडौँबाट के भन्छ तिनकुने न्यु बानेश्वरसम्म जान्छु कि अथि के भन्छ त्यो सिभिल हस्पिटलमा जान्छु। अनि यहाँ मलाई यति तनाव हुन्छ, यति तनाव हुन्छ यार। अहिले मलाई चाहिँ सिडब्ल्यूको प्रिपेरेसन भइरहेको छ अनि योमा पढ्नुपर्छ फेरि यतिको। सो गाइस, अब के गर्ने, अब यही हो। सो गाइस, अब के भन्नु गाइस। सो अब इफ तपाईँहरू चाहिँ यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, प्लिज भिडियो राम्रो लाग्यो भने प्लिज चाहिँ भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गरिदिनु। मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइस। अहिले मलाई त साह्रै टाउको दुखिरहेको छ क्या।